यो चाहिँ हाम्रो भेगा कम्पनीको ISI certified भेगा कम्पनीको क्लिप मोडल हो। यो चाहिँ सानो, अहिले प्रायः सबैलाई अलिक सानो एभरेज टाउको हुनेहरू सबैलाई सबभन्दा बढी जाने हेलमेट हो। यसको चाहिँ रेट 2300, 2300 छ। त्यस्तै यो चाहिँ LS2 को ऱ्यापिड मोडल हो। LS2 को अहिले नेपालमा अब धेरैले रुचाउने मन पराउने दह्रो हेलमेट LS2 rapid model हो। यसको पनि अब भाइजरहरू, यसको चाहिँ भाइजर भित्रबाट यसको चाहिँ पिन लकहरू पनि हाल्न मिल्छ एन्टिफगको लागि। यसको चाहिँ भित्रको प्याडिङहरू पनि एकदम राम्रो छ, वासेबल हो, झिकेर धुन मिल्छ। तपाईँको लाउनको लागि कम्फर्टेबल, हल्का, यो हल्का थोरै गरौँ भए पनि यसको चाहिँ जो सेफ्टीको लागि चाहिँ अति राम्रो छ यो। यसको चाहिँ मूल्य भनेको 6200 पर्छ। त्यसपछि यो चाहिँ तपाईँको 46 प्रोजेक्ट हो, एजिबीको कपी हो। ओरिजिनल त अलिक महँगो छ। यसको पनि त्यही हो, प्याडिङहरू राम्रो छ, प्याडहरू, यसको स्पोइलरहरू, यसको लुक्सले गर्दाखेरि यो पनि राम्रो गइरहेको छ यहाँ मसँगबाट यो हेलमेट। यसको चाहिँ रेट भनेको 10,500 पर्छ। अनि भेन्टिलेसनहरू पनि यसमा सबैतिर भेन्टिलेसनहरू छ। तपाईँको गर्मीको बेलामा हावाहरू पस्ने, कपालहरू झर्ने समस्या हुँदाखेरि पसिनाहरू आउने समस्याहरू भएको मान्छेहरूको लागि राम्रो छ। त्यस्तै यो चाहिँ एक्जरको हो, एक्जर ब्रान्डको हो। यो चाहिँ इटालियन ब्रान्ड हो। यो चाहिँ इन्डियामा हुन्छ, बन्छ, इटालियन ब्रान्ड हो यो चाहिँ। यसको चाहिँ 6800 जस्तो पर्छ। यो पनि राम्रो छ, यसको प्याडिङहरू यसको पनि एकदम भित्र पनि राम्रो छ। अनि यसमा चाहिँ किरिङहरू पनि फ्रीमा उपलब्ध हुन्छ। त्यसपछि यो चाहिँ भेगाको ब्लुटुथ हेलमेट हो। यो चाहिँ ब्लुटुथ हुन्छ। यसमा चाहिँ तपाईँको बाहिर हिँड्दा ओर्दा फोनहरू उठाउने समस्याहरू त्यस्तो झन्झटहरू हुँदैन। यहीँबाट अटो फोन उठाउन मिल्छ। ब्याट्री पनि यसको क्षमता 8 देखि 10 घन्टासम्म हुन्छ। अनि यो पनि राम्रो छ, वासेबल हो। एकपल्ट चार्ज गरेपछि 8-10 घन्टासम्म राम्ररी चल्छ। यसको नि हल्कामा छ, यो फेरि हल्का छ। यो चाहिँ एरोन कम्पनीको अल्फा मोडल हो। यो चाहिँ अहिले राम्रो गइरहेछ, हल्का छ यो पनि। यसको वेट चाहिँ कति छ भन्दाखेरि 700 ग्राम जस्तो छ वेट। त्यो हुनाले हल्का, यो चाहिँ लेडिजहरूले पनि लाउनलाई उपयुक्त हुन्छ। स्कुटरको डिक्कीमा पनि अट्ने हुनाले यो चाहिँ लेडिज जेन्ट्स दुइटैको लागि हो। यसको फिचर्सहरू राम्रो छ। यो वासेबल त होइन, तर यसको भित्रको प्याडिङहरू, फोमहरू राम्रो छ। यो black visor, smoke visor, white तिनवटामा आउँछ क्लियर भाइजरमा। यो चाहिँ डट सेगमेन्ट भयो तपाईँको। यो चाहिँ सेलको फक्स हो। यसको चाहिँ अनलाइनतिर त अलिअलि महँगै छ, मैले चाहिँ अहिले यो चाहिँ 4000सम्म दिइरहेको छ। यसको पनि वासेबल हो, यो पनि राम्रो छ, प्याडिङहरू राम्रो छ, एयर पासहरूदेखि लिएर। यसमा चाहिँ तपाईँको छुट्टै सिसा हुँदैन, भाइजर हुँदैन। यसमा चाहिँ चस्मा लाउनुपर्छ, ग्लास लाएर, यो डट ग्लास लाएर लाउन मिल्छ। यो चाहिँ यसरी चस्माहरू ग्लास, यो डटको ग्लास लाएपछि चाहिँ धुलो धुवाहरू पनि पसेन र आँखाको लागि नि पूर्ण रूपमा सेफ्टी हुन्छ। यो चाहिँ योक्सी कम्पनीको योक्सी ब्रान्डको हेलमेट हो। यो डबल भाइजरमा उपलब्ध छ। यो चाहिँ एजिबीको प्रिन्टमा हो, फ्रक प्रिन्ट भन्छ। यो फुल वासेबल पनि हो। यो प्रिन्टले गर्दाखेरि यो प्रिन्ट अहिले यङ जेनेरेसनमा चाहिँ यो प्रिन्ट धेरैले मन पराउनुहुन्छ। यसको रेट चाहिँ 7300 छ। हाफ हेलमेटहरूमा लगाउने मास्क हो यिनीहरू। यो चाहिँ पब्जी प्रिन्टमा भयो, यो अर्को यो प्रिन्टमै भयो दुईवटा। यिनीहरू चाहिँ तपाईँको हाफ हेलमेटहरूमा लाउँदाखेरि यसको चाहिँ एयर पासहरूदेखि जे होस् यो राम्रो छ। यो चाहिँ सेतो क्लियर भाइजरमा भएको हुनाले राति पनि क्लियर देखिन्छ। यसको चाहिँ रेट भनेको 1600 छ। यो चाहिँ STM कम्पनीको हाफ हेलमेट हो, जेट हेलमेट हो। यो चाहिँ सुरुमा चाहिँ हेलमेट मात्रै हुन्छ, त्यसमा यो माथिको सिउर र यो मास्क चाहिँ छुट्टै पछिबाट थपिएको हो। यो हेलमेट मात्रै पनि लान सकिन्छ, हेलमेट र मास्क मात्रै पनि लान सकिन्छ, हेलमेट मास्क र यो माथिको सिउरको सेटै पनि लान सकिन्छ। यिनीहरूको रेट फरक फरक छ। हेलमेटको रेट 1800 पर्छ, यो मास्कको रेट 1600 पर्छ र सिउरको रेट 700 पर्छ। पछाडि पनि विभिन्न ब्रान्डका, धेरै ब्रान्डका ब्रान्डेड हेलमेटहरू छन्। भेगाको भर्ब मोडल हो। यो चाहिँ लेडिज जेन्ट्स दुइटैले लाउने हो। यसको चाहिँ एयर पासहरू पनि छ, कपाल झर्नेहरू समस्या भएकोहरूको लागि उपयुक्त हेलमेट हो। यो वासेबल पनि छ, यो खोलेर धुन पनि मिल्छ र यो चाहिँ स्कुटरको डिक्कीमा नै अट्ने हुनाले लेडिजहरूको लागि उपयुक्त हेलमेट हो। त्योभन्दा अझै सानो यो चाहिँ भेगाको एटम मोडल हो। यो चाहिँ स्पेसल लेडिज हेलमेट हो। अहिले चाहिँ नेपालमै लेडिज हेलमेटमा सबभन्दा बढी चलेको हेलमेटमा पर्छ, यो उपयुक्त छ। यसको चाहिँ रेट 1600मा दिइरहेको छ, 1600 छ। यो पनि भेगाको एटम मोडलै हो। यो अघिको रेट र यो एउटै हो। यो पनि 1600 पर्छ यसको। यो चाहिँ भेगाको राइकर मोडल भन्छ।
यो चाहिँ डबल भाइजर छ, यसको चाहिँ भित्र कालो छ, बाहिर सेतो छ। बाहिर पनि कालो भाइजरमा नि उपलब्ध छ, तर बाहिर चाहिँ सेतो भाइजरमा लाउँदा राम्रो हो। राति हिँड्दाखेरि सेतो भाइजर हुँदा क्लियर देखिन्छ। यो फुल वासेबल हो। यसको रेट चाहिँ 3600 छ। यो चाहिँ स्टिल बर्डको एडोनिस मोडल भन्छ, हुन चाहिँ एसटिएमको हो, तर त्यही क्वालिटीको, सेम क्वालिटीको छ। स्ट्रङ पनि त्यस्तै छ। यसमा एयर पासहरू पनि छ। यसको रेट चाहिँ 2700 पर्छ। यो चाहिँ माबोक्स कम्पनीको हल मोडल हो। यो चाहिँ तपाईँको पहिले ब्ल्याकमा मात्रै उपलब्ध थियो, अहिले चाहिँ ब्ल्याक, ब्लू, व्हाइट र रेड चारवटा कलरमा उपलब्ध छ। पहिले यसको रेट अलिक महँगो थियो, अहिले यसको रेट घटेको हुनाले यो चाहिँ सर्टिफाइडै हेलमेट हो, तर यो चाहिँ 1500सम्म आउँछ। र ठिक्क रेन्जको हेलमेट खोज्नेहरूको लागि स्कुटर बाइकमा यो चाहिँ एउटा राम्रो अप्सन हुनसक्छ। यो चाहिँ माबोक्स कम्पनीकै यो चाहिँ FX30 प्रिन्टमा ग्राफिक्समा हो। यो डबल भाइजरमा छ, भित्र पनि छ। यसको चाहिँ भाइजरको राति एन्टी लाइट छ, टल्किने ओर्ने, गाडीको लाइटहरूले गर्दा टल्किने ओर्ने, आँखामा त्यस्तो समस्या हुने केही असरहरू हुँदैन, प्रिन्टहरू खुइलेर जाँदैन। यो फुल वासेबल छ। यसको दाम चाहिँ 4200 छ। यो चाहिँ हाम्रो नेपाली प्रोडक्ट केपिआईको हो। यो पनि अहिले आइएसओ सर्टिफाइड भइसकेको छ। अहिले ठिक्क रेन्जको हेलमेट किन्नेहरूको लागि यो पनि एउटा राम्रो अप्सन हुनसक्छ। यसको पनि लुक्स राम्रो नै छ, वासेबल नभए पनि हेलमेट दह्रो छ। यसको चाहिँ रेट 2800 छ। यो चाहिँ एरोनको औरा मोडल भन्छ। यो चाहिँ 3 इयर्स वारेन्टी पनि दिएको छ कम्पनीले। र यो पहिले स्नेल हेलमेटहरू, यो चाहिँ इन्डेक्स स्नेलहरूको मोडलमा चाहिँ आएको हो। यो चाहिँ 3200 छ यसको रेट। यो स्टिल बर्डको एयर वान मोडल हो। एयर वान मोडलमा पनि धेरै प्रिन्टहरू छ। यो चाहिँ अहिले लेटेस्ट मोडल हो। त्यो फ्री लाइफ चाहिँ 3200मा दिइरहेको थिएँ मैले, त्यो चाहिँ अहिले सकिरहेको छ। यो चाहिँ त्योभन्दा अलिक राम्रो हेलमेट हो। यो चाहिँ 3500 जस्तो पर्छ। यो चाहिँ स्टिल एयर हो। यो चाहिँ तपाईँको चाइनिज कम्पनीको हो। यो चाहिँ अलिक ठुलो टाउको भएकोहरूको लागि कम्फर्टेबल हुन्छ। यसमा चाहिँ यसको रेट चाहिँ 2500 छ। केपिआईको इगल मोडल भन्छ हाफमा, तपाईँको यसमा पनि एयर पासहरू सबै छ। यो चाहिँ सेतो सिसा र डे नाइट सिसाहरूको हल्का ब्ल्याक सिसा, दुईवटा कलरको सिसाहरूमा उपलब्ध छ। यो चाहिँ 1900 पर्छ यसको रेट चाहिँ। यो पनि केपिआई हेलमेट्स, केपिआई यो नेपाली कम्पनी केपिआईको डट हेलमेट हो। यो आइएसओ सर्टिफाइड भइसकेको छ। यो पनि यसको अगाडि सिसासहितको छ, भाइजर सहितको। यो चाहिँ भाइजर हल्का कालो छ, राति पनि क्लियर देखिने हल्का छ। यसको यो अगाडिको यो चाहिँ फ्लेक्जिबल छ, यो भाँचिँदैन। यसको चाहिँ पर्छ अहिले मैले 2800मा दिइरहेको छु। यो पनि डट हेलमेट अलिक सानोबाट हो, यो चाहिँ स्मल साइजमा हो। यो चाहिँ राइनो भन्छ, यो विभिन्न कम्पनीहरूमा आउँछ। यो पनि सेलमा आउँछ, राइनोमा आउँछ, अरू अरू कम्पनीहरूको नामबाट आउँछ। यसको चाहिँ अहिले मैले 2700मा दिइरहेको छु। यो चाहिँ भेगा कम्पनीको डट हेलमेट हो। यसमा पनि यसको फुल वासेबल छ, यो पुरै धुन मिल्छ खोलेर। यसको फर्महरू राम्रो छ, प्याडिङहरू, र यसको सिसार भाइजर छ, ब्ल्याकमा छ यसको भाइजर। यो चाहिँ अहिले मैले 3700मा दिइरहेको छु। यो चाहिँ हाम्रो माबोक्स कम्पनीको डटमा भर्खर आएको हो, यो केही दिन मात्रै भएको छ यो आएको। यसमा चाहिँ जे होस् अरू डट हेलमेटहरूभन्दा अझै सुविधाहरू छ। यसको माथिबाट नि यो पुरै फिल्टर छ, यो फिल्टरहरू पनि बिग्रिँदैन, राम्रो छ। अगाडि पनि फिल्टर छ, तपाईँको यहाँ पनि देख्न सकिन्छ, धुलोहरूको लागि उपयुक्त छ। यसको पनि यो सिसा छ, यो राति टल्किँदैन, गाडीको लाइटहरूले टल्किँदैन, असर गर्दैन। यो फुल वासेबल हो, सबै खोलेर दिन मिल्छ। यसको दाम चाहिँ 4300 जस्तो पर्छ। यो चाहिँ हाम्रो हाफ हेलमेट हो। हाफ हेलमेटमा चाहिँ यो इनर भाइजर छ। यसमा चाहिँ बुलेटहरूको लागि, विशेष बुलेटहरू अरू बाइकहरूको लागि पनि उपयुक्त हुन्छ। यसको दाम चाहिँ अहिले 3200 पर्छ। यो चाहिँ माबोक्स कम्पनीको OX10 भन्छ यसको चाहिँ मोडलको नाम चाहिँ। यसमा चाहिँ फुल एयर पास पनि छ र यसको प्रिन्टहरू खुइलेर जाँदैन, प्याडिङहरू राम्रो छ, यो राति टल्किँदैन पनि। यसको चाहिँ प्राइस चाहिँ 2600 जस्तो पर्छ। यो चाहिँ एमटीको टार्गो मोडल हो। यो पनि डे नाइट ग्लास छ, यसमा पनि भाइजर। यसमा नै अब पिनलकहरू लाउने ठाउँहरू छ। यो पनि यसको फर्म प्याडहरू राम्रो छ, फुल वासेबल हो। यसको चाहिँ 6500 पर्छ अहिले। माबोक्स कम्पनीकै हल प्रो मोडल हो। अघि हलको देखाएको थिएँ, यो चाहिँ हल प्रो हो। यो त्योभन्दा केही राम्रो छ क्वालिटीमा। यसको सिसाहरू फुट्दैन, प्रिन्टहरू उक्केर जाँदैन, भित्रको प्याडिङहरू राम्रो छ, यो भित्र कपडाहरू खुइलिँदैन। यसको चाहिँ अहिले 1700 पर्छ। यो चाहिँ इन्डियन कम्पनीको हो, एसएमके ब्रान्डको हो यो चाहिँ हेलमेट।
यसमा चाहिँ भित्र पनि यो पिन लकहरू यसमा एट्याच हुन्छ। पिन लक अरू कम्पनीको हेलमेटमा चाहिँ पिन लक छुट्टै किन्नुपर्छ। यसमा चाहिँ यो एन्टी फग भाइजर हो, यो सिधै हेलमेट किन्दै सिधै आउँछ। यसको चाहिँ प्याडिङहरू सबै उयो हो, यो पनि वासेबल हो, भित्र पनि राम्रो छ, एयर पासहरूदेखि लिएर सबै कुराहरू। यो अगाडि पनि यसको यो राम्रो छ। यसको चाहिँ 8000 पर्छ। बेबी हेलमेटहरू पनि छ। यो चाहिँ ओपन फेसमा हो, भेगा कम्पनीको। यो पनि राम्रो सर्टिफाइड बेबी हेलमेट पनि यो सर्टिफाइड हेलमेट हो। यसको चाहिँ रेट अहिले चाहिँ हामीले 1700मा दिइरहेको छ। यो पनि बेबी हेलमेट हो। बेबी हेलमेट भयो भने राम्रो छ। यो चाहिँ सानो टाउको हुने हेलमेट नमिल्नेहरूको लागि ठुलै मान्छेले पनि लाउन मिल्छ, धेरै लगाइ पनि रहनु भएको छ। यो पनि सर्टिफाइड हेलमेट हो। यसको चाहिँ रेट अहिले 1800 छ। यो पनि अब राइनो कम्पनीको बेबी हेलमेटै हो, फुल फेसमा। यो हाफ फेस पनि आउँछ, फुल फेस पनि दुइटैमा आउँछ। एयर पासहरू पनि छ। यसको चाहिँ रेट अहिले 1600 पर्छ। यो चाहिँ मोबाइल होल्डर हो। यो चाहिँ चार्ज नहुनेहरूलाई एउटा चार्जेबल हुन्छ, एउटा चार्ज नहुने हुन्छ। यो चाहिँ चार्ज नहुने हो। चार्ज नहुने यो चाहिँ अहिले 900 पर्छ, चार्ज हुने चाहिँ 1000 पर्छ। विभिन्न प्रकारका स्टिकरहरू छन्। एडिडासको भयो, ओम लेखेको भयो, गणेशको भयो, स्टारहरूको, यो स्वस्तिक चिन्हको। यो चाहिँ पार्किङ लाइट हो। यो चाहिँ एउटा मात्रै नै पाउँछ, जोडीमा नि पाउँछ। अब कुनै बाइकमा एउटा लाग्छ, कुनैमा जोडी लाग्छ। यसको चाहिँ जोडीको 100 रुपियाँ हो। त्यस्तै अर्को सुसेवर भन्छ, तल गियर चेन्ज गर्ने उसमा लाउने, यसको पनि 100 रुपियाँ हो। यसले पनि जुत्ताहरूलाई च्यात्तिनबाट जोगाउँछ। त्यो अर्को चाहिँ स्विच हो। तपाईँको हेडलाइटहरू बलिरह्यो भनेदेखि, त्यसलाई जतिखेर बलिरह्यो भनेदेखि हेडलाइटलाई अफ गरेर राख्न पनि सकिन्छ, ब्याट्रीको क्षमता बढ्छ त्यसो गर्दाखेरि। यसलाई चाहिँ 150 रुपियाँ पर्छ। यो चाहिँ क्लच ब्रेक लिभरको लागि हो, क्लच ब्रेकको लागि हो। यो चाहिँ मोडिफाइड आइटम हो। यसको चाहिँ रेट अहिले 1200 छ।
सबै बाइकमा लाग्ने है?
सब यो चाहिँ सब धेरै बाइकमा हो, यो बाइक अनुसार छुट्टा छुट्टै छन्, तर लाग्ने सबै मसँग सबै बाइकमा लाग्ने नै छ। यो चाहिँ ग्रिप कभर भन्छ। यो चाहिँ तपाईँको प्रो ट्यापर पनि हो, दुईवटा छ। अनि यो चाहिँ अब पल्सर बाइकहरू बाइक अनुसार लाग्ने, बाइकहरूमा छुट्टा छुट्टै लाग्ने हुन्छ यो चाहिँ। यसको चाहिँ अहिले रेट 350 पर्छ।